देशको हिमाली र उच्च पहाडी क्षेत्रमा औपचारिक रूपमा अमेरिकी सेनाहरू परेड खेल्नका लागि नेपाल आउँदैछन्। तपाईलाई सुन्दाखेरि यो कुरा अचम्म जस्तो लाग्ला अथवा यिनीहरूले हावा कुरा गरिरहेका छन् कि भन्ने जस्तो लागिरहेको होला। तर हालसालै मात्रै नेपाल भ्रमण गरेर गएका अमेरिकी सेनाका जनरल चार्ल्स ए फ्लाइन ले नेपालका प्रधानमन्त्री र नेपालका प्रधान सेनापतिलाई भेटेर यो कुराको धम्की दिएका छन् कि नेपालले छिटोभन्दा छिटो इन्डो प्यासिफिक अन्तर्गतको एसपीपी स्टेट पार्टनरसिप प्रोग्राममा हस्ताक्षर गर्नु पर्यो भनेर भनेर गएका छन्। र आसन्न अमेरिकाको भ्रमणमा जान खोजिरहेका प्रधानमन्त्री शेरबहादुर देउवाले यो सम्झौतामा हस्ताक्षर गर्ने देखिन्छ र उनले त्यसको तयारी गरिरहेका छन् र उनले अमेरिकी सेनाका जर्नेललाई चाहिँ म नेपाली राजनीतिक दलहरूसँग सहमति र सहकार्य गरेर यो सम्झौता पारित गर्नेछु भनेर कमिटमेन्ट गरेको देखिन्छ भने हाम्रो देशका सेनाका प्रधान सेनापति पनि चाँडै अमेरिकी भ्रमणमा जाँदैछन्। अब तपाई हामीले बुझ्नुपर्छ स्टेट पार्टनरसिप प्रोग्राम अथवा एसपीपी के हो त? स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी भनेको अमेरिकी सेनाले अथवा अमेरिकी आर्मीले कुनै पनि देशका आर्मीलाई संयुक्त रूपमा सैन्य अभ्यास गराउने एउटा कमिटमेन्ट, एउटा सम्झौता पत्र हो। सन् 2011मा पहिलोचोटि अमेरिकाले नेपाललाई चाहिँ एसपीपी सम्झौता गर्नका लागि अथवा स्टेट पार्टनरसिप प्रोग्राम सम्झौता गरौं भनेर नेपाललाई प्रस्ताव पेश गरेको थियो र त्यो एसपीपी इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत रहने गर्छ। र पछि सन् 2018मा तत्कालीन प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदाखेरि अमेरिकाले केही परिमार्जन गरेर एसपीपी अथवा स्टेट पार्टनरसिप प्रोग्रामलाई चाहिँ सम्झौताका रूपमा अघि बढाएको थियो, तर विभिन्न कारणवशले त्यो सम्झौता त्यो समयमा पारित हुन सकेन। अहिले एमसीसी पासपछि दुईचोटि अमेरिकी कार्गो जहाज, अमेरिकी सैन्य कार्गो जहाज नेपाल आइसकेको छ भने अस्ति मात्रै 4 दिन नेपाल भ्रमणमा आएका अमेरिकी सेनाका जर्नेल फ्लिनले चाहिँ नेपालका उच्च भूभागहरूको अध्ययन गरेको देखिन्छ र नेपालका सेनाका विभिन्न क्षेत्रहरूमा सैनिक सेक्युरिटीका क्षेत्रहरूको पनि अध्ययन गरेको देखिन्छ र उनले स्थल मार्गका लागि अथवा स्थल सेना, जल सेना भन्दा पनि जमिनी सेनामा चाहिँ नेपाल बलियो रहेको भन्ने कुरा देखिन्छ। स्टेट पार्टनरसिप प्रोग्राम अथवा एसपीपी अमेरिका किन लागू गर्न चाहन्छ भन्दाखेरि काहीँ न काहीँ अमेरिकाले अब एसियाका दुईटा मुलुकहरू विशेष गरी चाइना र भारतलाई चाहिँ आफ्नो रिभोल्युसनरीका रूपमा चाहिँ रियल राइभलरीका रूपमा चाहिँ लिइसकेको छ र नेपालका उच्च हिमाली भूभागहरू जहाँ चाहिँ सामरिक महत्वले चीनलाई चाहिँ प्रहार गर्न सक्ने अथवा चीनलाई अध्ययन गर्न सक्ने कुराहरू त्यो देखिन्छ र त्यसकारण ऊ अब साउथ एसियन वृत्तमा चाहिँ नेपालसँग नजिक रहन चाहन्छ र नेपालसँग चाहिँ सैन्य सहकार्य गर्ने जस्तो देखिन्छ। अब केही साथीभाइहरूले के भन्नुहुनेछ भने नेपालको सेनाको वृत्तिका लागि चाहिँ अथवा सेनाको सैन्य अभ्यासका लागि चाहिँ किन हामीले चाहिँ सहकार्य नगर्ने भन्ने एउटा कुरा जबरजस्त तरिकाले उठ्न सक्छ। र तपाईँको जानकारीका लागि म के कुरा जानकारी गरौँ भने 50 करोड अमेरिकी डलर चाहिँ अमेरिकाले चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी मार्फत चाहिँ नेपालको सेनालाई अथवा नेपालको सरकारलाई चाहिँ त्यो प्रस्ताव गरेको छ। कुनै पनि देशको कूटनीतिले अथवा कुनै पनि देशका कूटनीतिज्ञले हामी डाइरेक्ट तिमीहरूको देशमा आउँछौँ, तिमीहरूको स्पेस हामीलाई देऊ भन्न सक्दैनन्। तर कूटनीतिक रूपमा उनीहरूले के भन्ने गर्दछन् भने हामी तिमीहरूको देश बनाउँछौँ, तिमीहरूलाई आर्थिक रूपमा बलियो बनाउँछौँ, तिमीहरूको सेनालाई बलियो बनाउँछौँ भनेर भन्ने गर्छन् र बिस्तारै बिस्तारै त्यो देशलाई चाहिँ कोलोनियलाइजेसनतर्फ अगाडि धकेल्छन्। उदाहरणका लागि तपाईँ हामी दलाल अथवा ठगहरूको नाम सुन्ने गरेका हुन्छौँ। उनीहरूले के गरिरहेका हुन्छन् भने सोझा साझा युवाहरू, गरिबहरूलाई चाहिँ तपाईँ फलानो फलानो देश जानुभयो भने तपाईँलाई राम्रो आम्दानी हुन्छ, तपाईँले राम्रो पैसा कमाउनुहुन्छ र त्यो पैसा कमाइसकेपछि तपाईँको जीवनस्तर उन्नतितर्फ अगाडि बढ्छ भनेर भन्छन् र बिस्तारै सोझा साझा युवाहरूले ऋण काटेर अथवा चाहिँ मागेर कसैसँग पासपोर्ट र पैसा दलाललाई बुझाउँछन् र बिस्तारै हाम्रा युवाहरू दलालको चंगुलमा फस्ने गर्छन्। ठिक त्यही तरिकाले चाहिँ अमेरिकाले पहिला नेपालको गरिबी हटाउने भनेर एमसीसी परियोजना जबरजस्त तरिकाले लन्च गर्न लगायो र त्यसपछि अहिले नेपाली सेनासँग हामी सहकार्य गर्न चाहन्छौँ भनेर एसपीपी परियोजना अगाडि बढाइरहेको छ, जसलाई सम्झौता गर्नका लागि प्रधानमन्त्री, राष्ट्रघाती प्रधानमन्त्री देउबा चाहिँ अमेरिका जान खोजिराख्नु भएको छ। र यो भयो भने नेपालका 9वटा सैन्य क्षेत्रभित्र अमेरिकी सेना औपचारिक रूपमा प्रवेश गर्नेछ र नेपालका उच्च भूभागहरू मनाङ, मुस्ताङ, हिमाली क्षेत्रहरूमा उसले लामो समय आफ्ना सैन्य क्याम्पहरू खडा गर्नेछ र औपचारिक रूपमा चाहिँ नेपालमा अमेरिकी सेना भित्रिनेछ। अमेरिकी सेना नेपाल आउँदाखेरि हामीलाई आपत्ति किन, अथवा चाहिँ हाम्रो सेनासँग उसले सैन्य अभ्यास गर्दाखेरि हामीलाई आपत्ति किन भन्ने पनि सवाल उठ्न सक्छ। तपाई हामी अहिले रुस र युक्रेन बीचको द्वन्द्वलाई अध्ययन गर्न सक्छौं। शान्त समृद्धशाली एउटा मुलुक युक्रेन रसियाको नजिकै आफ्नो आरामले बसिरहेको थियो। बिस्तारै अमेरिकनहरूले के भने भने हामी युक्रेनी सेनालाई बलियो बनाउँछौं, युक्रेनको अर्थतन्त्र बलियो बनाउँछौं, युक्रेनलाई नेटोतर्फ लैजान्छौं, नेटो सैन्य संगठनमा लिन्छौं र युक्रेनलाई चाहिँ एकदमै स्ट्रङ बनाउँछौं भनेर उनीहरूले त्यो तरिकाको प्रस्ताव काहीँ न कतै युक्रेनमा पुर्याए। काहीँ न कहीँ कतै युक्रेन पनि रसियाको एउटा दबदबामा थियो र उसले के सोच्यो भने अमेरिकाले साँच्चीकै युक्रेनी जनताको हितका लागि बोलेको छ र युक्रेनी जनताको हितमा बोलिरहेको अमेरिकाको कुरा हामीले किन नमान्ने भन्ने कुरा सोझा एउटा चाहिँ कलाकारिता क्षेत्रबाट राजनीतिमा प्रवेश गरेका जेलेन्स्कीले अमेरिकाको कुटिल चाललाई अन्डरस्ट्यान्डिङ गर्न सकेनन् र जबरजस्त तरिकाले अमेरिकाको चंगुलमा फस्न पुगे। र आज अस्ति मात्रै जेलेन्स्कीले स्टेटमेन्ट सार्वजनिक गरेका छन्, अमेरिकाले हामीलाई धोका दियो तर हामी अन्तिम अवस्थासम्म रसियासँग मुकाबिला गर्नेछौँ। रसिया र युक्रेनको युद्धको एउटा असर आज संसारभरि परेको छ। तपाई हाम्रो भान्सासम्म आइपुगेको छ, तपाई हाम्रा बालबालिकाले पुस्तक पाएका छैनन्, तपाई हाम्रो भान्साको हरेक कुरा महँगिएको छ र नेपालमा पनि त्यो पीडा हामीले ताजै देख्न सक्छौं वा त्यो कुरा तपाई हामीले देखिरहेका छौं। यसकारण हामीले पहिला एमसीसी को पनि विरोध गर्यौं, त्यसपछि एसपीपी परियोजना जुन छ त्यो एमसीसी अन्तर्गत रहेरै अथवा चाहिँ त्यसैको सेरोफेरो त्यसैको पेरिफेरीमा जुन तरिकाले लन्च गर्न खोजिँदैछ यो आम नेपाल र नेपालीका लागि खेदजनक छ। यति सबै हुँदै गर्दा तपाईहरुलाई लाग्ला किन यिनै मान्छेहरू बोलिरहेका छन्। हुन त हामीले बोलेको कुराले नेपालको सरकारले के फरक पर्छ, सरकारलाई नेपालका राष्ट्रघाती नेताहरूलाई के फरक पर्छ, तर पनि जब हाम्रो आफ्नै आँखा अगाडि हाम्रो आफ्नै भूमिमाथि कुनै विदेशी सेनाले परेड खेल्न खोजिरहेको छ, कुनै विदेशी सेनाको जर्नेल आएर नेपालको प्रधानमन्त्रीलाई हाम्रो देशको सेनापतिलाई धम्काएर जान्छ, तपाईहरू एसपीपी परियोजना जबरजस्त तरिकाले साइन गर्नुस् भनेर जान्छ भने त्यो हामी सहन सक्दैनौँ। हामीले बोल्दैमा केही फरक नपर्ला, हामीले बोल्दैमा कसैले नसुन्ला, तर दूरगामी नेपालका लागि, शान्त नेपालका लागि, समृद्धशाली नेपालका लागि चाहिँ यो निकै ठूलो घातक हुनेछ। यो नेपालका लागि चाहिँ निकै अनुत्पादक र नेपालका लागि प्रत्युत्पादक हुन जानेछ। यति सबै कुरा बुझ्दा बुझ्दै पनि किन चाहिँ हाम्रा नेताहरू अथवा हाम्रा देशका चाहिँ यी अहिले सरकार सञ्चालन गर्नेहरू यस्ता किसिमका परियोजनाहरू, यस्ता किसिमका सम्झौताहरूमा बार बार एग्रिमेन्ट गर्छन् त? यो कुरा पनि बुझ्न आवश्यक छ। तपाई हामीलाई थाहा छ, प्रधानमन्त्री जो हुनुहुन्छ उहाँको कैयौं कुराहरू चाहिँ अमेरिकाबाट चल्ने गर्छ। प्रधानमन्त्री पत्नीका कैयौं आइएनजीओहरू छन्, जुन आइएनजीओहरूमा चाहिँ डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा अमेरिकाले इन्भेस्टमेन्ट गरिरहेको छ, अमेरिकाले लगानी गरिरहेको छ। अर्का एकजना विवादास्पद पात्र छन् गगन थापा, जसले एमसीसीमा पनि कडा अडान लिएका थिए र उनलाई विकिलिक्सले सार्वजनिक गरेको एउटा गोप्य सूचनामा नेपालका राजदूतहरूले गगन थापाको बारेमा के भनेको छ भन्ने कुरा तपाई हामी सबैजनाले त्यो कुरा देखेका छौँ, त्यो कुरा तपाई हामीले बुझेका छौँ। आसन्न चुनाव आउँदैछ, त्यो चुनावमा यदि यस्ता किसिमका राष्ट्रलाई हानि पुग्ने सम्झौताहरू पारित गर्यो भने नेपालका यी लिडरहरूले मुख बोल्यो, जति बोल्न सक्यो त्यति पैसा चाहिँ उनीहरूले प्राप्त गर्ने गर्दछन्। र तपाई हामी जो आम नागरिक छौँ, तपाई हामी जो आम मान्छे छौँ, यो कुरा हामी बुझ्नै सक्दैनौँ, यो कुरालाई तपाई हामीले अन्डरस्ट्यान्डिङ गर्नै सक्दैनौँ। त्यसकारण ढिलो चाँडो नेपाललाई चाहिँ जबरजस्त तरिकाले युक्रेनी बाटोमा लैजाने किसिमको एउटा नेपालमा औपचारिक रूपमा अमेरिकन सेना प्रवेश गर्ने सम्झौतामा हस्ताक्षर गर्नका लागि आसन्न केही समयमै नेपालका महाकाली सन्धिदेखि एमसीसी प्रकरण हुँदै अब गर्ने सन्धि र सम्झौतामा हस्ताक्षर गर्ने नेपालका राष्ट्रघाती एकजना व्यक्ति जो प्रधानमन्त्रीका रूपमा चुनिन्छन्, उनी विदेश भ्रमणमा जाँदैछन्। यो कुरा नेपालका हरेक नागरिकले बुझ्नुपर्छ। अर्काको सेना औपचारिक रूपमा एउटा सम्झौता मार्फत 50 करोड अमेरिकी डलर अनुदानको नाममा, नेपाली सेनाको स्तर उन्नतिको नाममा नेपालका विभिन्न सेनाका 9वटा कार्यक्षेत्रभित्र हस्तक्षेप गर्ने गरी नेपालका उच्च भूभागमा उनका सैन्य परेडहरू खेल्ने गरी क्याम्प राख्ने गरी गर्ने सम्झौता के नेपालका युवाका लागि, के नेपालका नागरिकका लागि, के नेपाल र नेपालीका लागि हितकार छ त? यो कुरा बहसको विषय छ। यो कुरा तपाई हामीले बुझ्नुपर्नेछ। यो कुरा तपाई हामीले जान्नुपर्नेछ। यो खेदजनक छ, यो आपत्तिजनक छ र नेपाल र नेपालीले चाहिँ औपचारिक रूपमा कुनै विदेशी सेनाका बुटहरूलाई आफ्नो देशको उच्च हिमाली भूभागमा परेड खेल्न औपचारिक रूपमा वा तपाईको चाहिने सम्झौताका रूपमा हामीलाई त्यो स्वीकार्य हुने छैन। हाम्रो सेनाले पनि यो सम्बन्धी स्टेटमेन्ट जारी गर्नुपर्छ र हाम्रा देशका हरेक युवाहरूले यो कुरा बुझ्नुपर्दछ। धन्यवाद।